टिएमएस मानौँ मेरो धेरै छ, जसमध्ये एउटा डेमोको लागि म देखाउँछु। टिएमएसबाट हजुरले के गर्न, बाई सेल कसरी गर्ने भन्ने विषयमा रहेको छ। हजुरको टिएमएस 42 छ भने 42, टिएमएस 58 छ भने 58 भनेर टाइप गर्नुहोला। यहाँ गएर यदि यहाँ यो लेभलमा गएर हजुरले टाइप गर्न सक्नुहुन्छ जति पनि। र यहाँ टाइप गरिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, त्यहाँ टाइप गरिसकेपछि हजुरले यो देखाउँछ। यो देखाइसकेपछि यसरी यो फेजमा गइसकेपछि अब हामीले किन्नुपर्ने हुन्छ है। किन्नको लागि के गर्ने त भन्दै गर्दाखेरि हामीले किन्नको लागि यो ड्यासबोर्डमा जान्छौँ। यो ड्यासबोर्डमा गइसकेपछि नेप्से टिएमएस ड्यासबोर्ड छ है। यो भयो, my information छ, हजुरका इन्फर्मेसनहरू त्यहाँ दिएको हुन्छ। अब सर्च क्लाइन्टका त्यहाँ सर्च क्लाइन्ट भनेपछि हजुरको त्यहाँ दिएको हुन्छ, क्लाइन्ट कोडहरू दिएको हुन्छ। अब यो फन्ड म्यानेजमेन्टमा हजुरले कोल्याटरल लोड गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला कोल्याटरल लोड गर्ने कसरी त भन्दै गर्दा यो फन्ड म्यानेजमेन्टमा थिच्नुहोला, त्यसपछि कोल्याटरल म्यानेजमेन्टमा थिच्नुहोला, त्यसपछि लोड कोल्याटरल गर्नुहोला। यो गरिसकेपछि हजुरले केबाट राख्ने त, ई सेवाबाट राख्ने कि आइएमई पेबाट राख्ने कि मोबाइल ब्याङ्किङबाट राख्ने कि कनेक्ट आइपिएसबाट राख्ने कि है ग्लोबल आइएम ब्याङ्कबाट राख्ने, खल्तीबाट, के कुनमा सहज हुन्छ राख्ने। मानौ ई सेवा भयो भने हजुरले कति हजारको सेयर किन्ने त, मानौ 10,000को सेयर भयो भने यहाँ सिलेक्ट पेमेन्ट मेथडमा वेब भनेर लेख्ने, रिमार्क्समा हजुरले डिपोजिट भनेर लेख्दा हुन्छ है, जे लेख्दा पनि कोलाटरल लेख्दा पनि हुन्छ है, डिपोजिट भनेर लेख्ने अनि यहाँ गएर सबमिट गर्ने है त, यस गरिदिने, ठिक छ, गरेर प्रोसेस गर्ने। यो भयो हाम्रो कोलाटरल राख्ने प्रक्रिया भयो। अब हामीले सेयर किन्नको लागि कहाँ जानुपर्छ त भन्दाखेरि सेयर किन्नको लागि सबैभन्दा पहिला हामी यहाँ कि कहाँ जान्छौँ, यहाँ गएर हामी अर्डर म्यानेजमेन्टमा जान्छौँ है त, अर्डर म्यानेजमेन्टमा जान्छौँ हो। यहाँ देख्नुभयो अर्डर म्यानेजमेन्ट। यहाँ अर्डर म्यानेजमेन्टमा गइसकेपछि बाई सेल छ, यहाँ बाई सेलमा क्लिक गर्ने। मानौ हजुरलाई एबिसी अथवा कुनै कम्पनी मन पर्यो, मानौ हजुरलाई राधी भन्ने कम्पनी किन्नु छ है, राधी भन्ने कम्पनी किन्नु छ भने राधी भनेर टाइप गर्ने। अब यति टाइप गरिसकेपछि यहाँ बायरहरू हाबी हुन्छ, यहाँ सेलरहरू हाबी हुन्छ, यहाँ किन्न बसेका मान्छेहरू हो, यहाँ बेच्न बसेका मान्छेहरू हो। यहाँ 4 2 2 1 1 देख्नु भएको छ नि, यो 4 भनेको 4 पटक राखिएको, 4 जना व्यक्तिले राखिएको भन्ने बुझिन्छ। यो 2 छ नि, 2 जना व्यक्तिले राखिएको भन्ने बुझिन्छ। के का लागि? किन्नका लागि। भने यो सेल छ नि, सेलका लागि चाहिँ यो 2 जना व्यक्तिले सेल कति रुपियाँमा, 741 रुपियाँमा सेल गर्न राखेको छ। तर किन्ने मान्छेले चाहिँ कतिमा किन्न खोजेको छ, 737 रुपियाँमा किन्न खोजेको छ। अब हामीले कतिमा राख्ने त, हामी त किन्ने मान्छे हो, किन्ने मान्छेले मूल्य घटाउँछौँ। मानौ 737मा राख्छौँ हो, 737मा हामीले यो राख्यौँ। होइन, यो क्वान्टिटी भयो, हजुरले कति कित्ता किन्ने, मानौ 10 कित्ता, जति पनि किन्न सकियो 10 कित्ताभन्दा माथि है त। अनि 737, ठिक छ। यो राखिसकेपछि हजुरले के गर्नुपर्छ भन्दाखेरि बाहिर सेल गर्नुपर्छ। यहाँ गएर हजुरले यहाँ सेल पनि छ, बाई पनि छ है। यहाँ हजुरले यसो गर्नुभयो भने यहाँ किन्नको लागि प्रयोग हुन्छ, यही यसो गर्नुभयो भने सेल गर्नका लागि प्रयोग हुन्छ। मानौ मैले 737 रुपियाँमा बाई गरेँ, तर मेरो कोल्याटर छैन हैन त, इन्भ्यालिड भनेको रहेछ हैन। त्यो भइसकेपछि हामीले यहाँ क्लिक गरिसकेपछि एकचोटि हामीले के गर्ने, रिफ्रेस गर्ने यसरी है, रिफ्रेस गर्ने। त्यसपछि हामी कहाँ जाने, अर्डर म्यानेजमेन्टमा गएर डेली अर्डर बुकमा हेर्ने। यहाँ हेरिसकेपछि ओपनमा गएर देखायो भने त्यहाँ कम्प्लिट भएको छैन, हजुरको अझै बाँकी छ, हजुरको आएको छैन भन्ने हुन्छ भने यो कम्प्लिटेडमा गएर हेर्ने भने कम्प्लिटेड भएर पुरा भयो भने यो किनिएको छ भन्ने कुरा यसले जनाउँछ। अरू केही बुझ्नु भएन भने सम्पर्क गर्नुहोला, हामीलाई सम्झिनुहोला। धन्यवाद।